राति उहाँको घरमा पुग्नु भएको छ तपाईँ पैसा लिन, अनि उहाँ म घरमा छैन भनेपछि उहाँको घरबाट तपाईँ फर्केर आउनु भएको छ असै साहब।
त्यो सरासर गलत हो,
घुस लिने कुरा जुन खालको अपराध हो, घुस दिने कुरा पनि त्यही अपराध हो। पैसा किन दिनुभयो तपाईँले? घुस दिने तपाईँले
तपाईँ मलाई घुस दिन आउने, उहाँले त्यतिखेरै मलाई गिरफ्तार गर्न सक्नुहुन्थ्यो, किन सक्नु भएन उहाँले?
दसैँ अगाडिसम्म चाहिँ कति पैसा लिनुभयो?
त्यो गलत हो,
विक्रम भन्ने मान्छेसँग पैसा लिएको कुरा के हो?
गलत हो, केही पनि होइन।
टाइम टाइममा दिइरहन सक्दिनँ म, महिनावारी दिइरहने म कुनै तस्करी पनि त होइन।
त्यो मान्छेलाई ल्याएर यहाँ हिरासतमा राख्नु पर्दैन? आऊ आऊ लिएर आइज पैसा भनेर समाएर लगेर यहाँ हिरासतमा राख्न सक्नु भएन? अख्तियार बोलाउनु पर्दैन? मलाई घुस दियो यो मान्छेले भनेर अख्तियारको प्रहरी बोलाएर समाउनु पर्दैन त्यो मान्छेलाई?
त्यो त हो।
यस्तो कुराहरू हामी पटक पटक सम्झाएकै छ, मातहतका प्रहरी कर्मचारीहरूलाई सबैलाई सम्झाएकै छ।
परे बेलामा अलिअलि सहयोग गरिरहेको छु सर, गरेको छैन सर मैले।
तपाईँ दसैँदेखि हराइसक्नु भन्दै
छानबिन गर्छौँ र यसमा यस्ता गलत क्रियाकलापमा संलग्न हुनेलाई हामी छाड्दैनौँ।
अनि त्यस्तोमा आफन्तको सपोर्ट छैन, सरकारी निकायबाट कुनै पनि सहयोग मिलेको छैन।
हामीलाई सहयोग गर्नुहुन्न भने त अब हाम्रो हालत के हुन्छ त्यो त म सोच्न सक्दैन।
कति ठाउँमा गाली खाइन्छ, भने खाइन्छ, कति ठाउँमा दुर्व्यवहार पनि गर्छन् सर। यो त हो।
भन्नुपर्ने कुराहरू केही छन् भने अझै भन्नुहोस् है, मैले तपाईँलाई समय दिइरहेको छु।
भयो सर, सकियो सर।
नमस्कार, गण्डकी छड्केमा स्वागत छ। मेरो नाम अपिल त्रिपाठी हो। गण्डकी छड्केको अघिल्लो हप्ताको श्रृङ्खलामा हामीले तनहुँ प्रहरीको लापरवाहीका कारण प्रहरीले पक्राउ गरेका गाँजा केसमा नियन्त्रणमा लिएका दुईजना मानिसहरू प्रहरीको घेराभित्रैबाट हतगडीसहित भागेको विषय प्रस्तुत गरेका थियौँ। आज फेरि प्रसङ्ग तनहुँ प्रहरीकै। तनहुँको ब्यास नगरपालिका वार्ड नम्बर 6 मा रहेको सिसाघाट प्रहरी चौकीका इन्चार्ज त्यहाँका असै साहब सुबोध कुमार रायले त्यहाँका एकजना व्यवसायीसँग विभिन्न बहाना बनाएर घुस रकम माग गरेको र हैरानी दिएको भन्ने सूचना हामीलाई केही महिना अगाडि नै प्राप्त भएको थियो। त्यसबारेमा हामीले आफ्नो ठाउँबाट, आफ्नो स्थानबाट अनुसन्धान गरिरहेका थियौँ, आफ्नो ठाउँबाट हामीले अध्ययन गरिरहेका थियौँ। पछिल्लो समयमा ती व्यवसायीले त्यहाँका इन्चार्ज असै साहबसँग घुस लेनदेनको बारेमा भएको अडियो रेकर्ड नै हामीलाई पठाएपछि हामीले यस विषयमा रिपोर्टिङ गरेका छौँ। उनीहरू बिचमा यसभन्दा अगाडि नै विभिन्न बहानामा घुस रकम लेनदेन भएको कुरा बुझिएको छ, तर पछिल्लो समयमा ती असै साहबले हद नागेर सीमा नाग्दै बढी अपेक्षा गर्न थालेपछि उनी हाम्रो सम्पर्कमा आएको ती व्यवसायीले बताएका छन्। यस विषयमा ती आरोपी इन्चार्ज असै साहबसँग गम्भीरतापूर्वक जवाफ लिनु छ। असै साहबले त्यहाँका इन्चार्जले यसरी खुलेआम पैसा मागिरहेको, घुस लेनदेनको काम भइरहेको भनेर कुरा आइरहँदाखेरि तनहुँ प्रहरी चाहिँ के गरिरहेको छ? तनहुँ प्रहरीका प्रवक्तासँग गम्भीरतापूर्वक जवाफ लिनु छ। तर विषयको सुरुवात चाहिँ घुस रकम के प्रयोजनको लागि कसरी माग गरिएको थियो ती व्यवसायीको कुरा सुनौ। केही अडियो रेकर्ड पनि छ। ती व्यवसायीसँग हामी सुरुमा पुग्दछौँ कि घुस रकम कसरी माग गरिएको थियो, उनको डिमान्ड के थियो, के कुरा बताइरहेका छन् र के खालको वातावरण बनिरहेको छ। ती व्यवसायीलाई हामी सुरुमा प्रस्तुत गर्छौँ, त्यसपछि ती असै साहबसँग गम्भीरतापूर्वक जवाफ लिनु छ, त्यहाँका प्रहरीका प्रवक्तासँग जवाफ लिनु छ। विषयको सुरुवात यहाँबाट गरौँ। यहाँको नाम के हो?
म पाण्डव लामा।
ओके पाण्डवजी, त्यो के भएको यहाँका इन्चार्जले तपाईँसँग कसरी के बहानामा के हो भएको अलि डिटेलमा भन्नुहोस् त।
सर्वप्रथम म ट्र्याक्टर व्यवसायी विगत 4 वर्षदेखि ढुङ्गा बालुवाको काम गर्दै आएको र पहिला नै यो गोदामहरू गरेर राखेको ठाउँबाट चाहिँ लिएर आउने क्रममा चाहिँ प्रहरीहरूबाट डिस्टर्ब भएर नि मैले गरेको व्यवसायमा बाटोमा गाडी रोक्ने समस्या, विभिन्न समस्याहरू दिने अनि टाइम एक दिन दुई दिन अब गाडी रोकिएपछि त म व्यवसाय त गरेर खान गाह्रो हुन्छ। अनि विभिन्न बहानाले चाहिँ पैसाहरू असुल्ने, यो हजुर बार्गेनिङ गर्ने।
कसले हो त्यो गर्ने? को हो त्यो मान्छे?
यो चाहिँ हाम्रो सिसघाट इलाका प्रहरी कार्यालय इन्चार्ज सुबोध राई असै साहब हुनुहुन्छ।
तपाईँले यहाँभन्दा अगाडि त्यो तपाईँको गाडी रोकिएपछि तपाईँले लिगल काम गर्दा गर्दै तपाईँको गाडी रोक्ने काम भइसके पछाडि तपाईँले पैसा दिनुभएको छ यहाँभन्दा अगाडि?
अगाडि पनि विभिन्न बहानामा चौकीलाई सहयोग गर्नुपर्छ भन्ने उसमा चाहिँ मैले आफ्नो तर्फबाट पनि चौकीलाई सहयोगहरू चाहिँ गरिदिइराखेको पनि थियो र तर गर्दा गर्दै पनि उहाँले अलिकति बढी नै अपेक्षा राख्नुभयो।
तपाईँले पैसा दिनुभएको छ कि छैन?
पैसा चाहिँ मैले दिएको छु, तर उहाँले त्यही विभिन्न बहानामा आएर माग्नुहुन्थ्यो। मैले चाहिँ पैसा चाहिँ रोकेको बेलामा पनि
तपाईँले पैसा किन दिनुभयो त? पैसा लिने कुरा, घुस लिने कुरा जुन खालको अपराध हो, घुस दिने कुरा पनि त्यही अपराध हो।
पैसा किन दिनुभयो तपाईँले, घुस दिने तपाईँले?
जस्तै म अब केही अब अलिकति चोरीको माल लिएर आएर लिएर आउने, बढी लिएर आउने, यता गर्ने उता गर्ने भयो उहाँलाई सपोर्ट गर्नु अलग कुरा हो। तर मैले लिगल्ली राइटली काम गर्दा गर्दै पनि, राइट काम गर्दा गर्दै पनि उहाँले मलाई गाडी रोकेर पैसा विभिन्न बहाना माग्नु हुने त उहाँको गलत हो। यो क्रम त बढ्दै गयो। म त व्यवसायी मान्छे, मेरो पनि आफ्नो प्रब्लम हुन्छ। मैले अब उहाँलाई पैसा टाइम टाइममा दिइरहन सक्दिनँ, म महिनावारी दिइरहने म कुनै तस्करी पनि त होइन, म एउटा व्यवसायी मान्छे। अनि उहाँले पटक पटक गाडी रोकिदिने, डिस्टर्ब गरिदिने गरेपछि त हजुरहरू हुनुहुन्छ भन्ने थाहा भयो, तपाईँहरूसँग कन्ट्याक्टमा भइसक्यो। कन्ट्याक्ट भइसके पछाडि आएर चाहिँ मैले चाहिँ
त्यसपछि हामीसँग सम्पर्कमा आइसके पछाडि तपाईँले रेकर्डिङ गर्न थाल्नुभयो हो।
बल्ल मैले हजुरहरूबाट
जस्तो एउटा यहाँनिर एउटा रेकर्डिङ छ दर्शक, सानो एउटा रेकर्डिङ छ उहाँले गर्नुभएको, प्रहरी या सुबोध राय नै हो उहाँ कन्भर्सेसन भएको तपाईँको, सुबोध राय नाम गरेका असै साहबसँग उहाँको भएको कन्भर्सेसनको एउटा रेकर्डिङ छ, छोटो सुनौ यहाँनिर।
हजुर तर हजुरले त्यो गाडी गयो भन्न बित्तिकै माथिबाट फोन गरेर बरु पारीबाट चाहिँ मान्छे बोलाउनु पर्ने थियो कि त्यो गाडी रोक्नलाई चाहिँ,
मान्छे माथिको मिडिया त म किन बोलाउनु?
त्यो पनि हो।
तपाईँको यताबाट माछा टोली जिल्ला साइड
अवश्य मैले पनि सर अब चौकीलाई अब गरिराखेको छु सर, परेको बेलामा अलिअलि सहयोग गरिराखेको छु सर, गरेको छैन सर मैले।
तपाईँ दसैँदेखि हराइसक्नु भएको छ।
मैले दसैँमा गऱ्यो, दसैँभन्दा पछाडि पनि हामी त्यो टेन्डरमा पर्दाखेरि पनि स्कुलको टेन्डरमा पनि गरेर होइन सर, 7,000 रुपियाँ त अनि स्कुलको टेन्डर पनि गरेँ हामीले।
दसैँपछि त हराइहाल्नु भयो। त्यो त विक्रमले बोलेर गरे होइन, विक्रमले मलाई फोनै गरेर होइन, विक्रमले मलाई फोनै गरेर
होइन नि विक्रम सर, म विक्रमले बोलेको त्यो चाहिँ मैले त हामीले उठाएर दिएको त मैले हो नि सर, फेरि 7,000 रुपियाँ त।
कताबाट गऱ्यो त ऊ त आएन होइन, म माछा पठाइदिन्छु भन्यो।
हजुर
यो रेकर्डिङमा चाहिँ के भनिएको छ भने दसैँ पछाडि तपाईँ आउनु छोड्नुभयो, दसैँ पछाडि तपाईँ आउनु भएकै छैन भनेर भनियो एक ठाउँमा। त्यसपछि अघि नै मैले तपाईँलाई पैसा पठाएको थिएँ भन्ने कुरा तपाईँले सन्दर्भ गर्दाखेरि चाहिँ कहाँ तपाईँले यो त विक्रमले दिएको हो, तपाईँले होइन भन्ने खालको आशय उहाँले व्यक्त गर्नुभयो। के हो यो कुरा चाहिँ? दसैँ पछाडि तपाईँले पैसा दिनुभएको छैन उहाँलाई?
दिन चाहिँ दिइराखेको, तर त्योभन्दा पछि चाहिँ उहाँले अलिक बढी नै गर्नुभएपछि मैले दिन छोडिदिएको। ल तपाईँले अब यदि मेरो गाडीले गलत गर्छ भने फिल्डमै समात्नुहोस्, के गर्नुपर्छ कानुन मुताबिक काम गर्नुहोस्, मेरो गाडी बुझेर सिज गरिदिनुहोस् मैले भनिदिएको उहाँलाई। त्यस पछाडि उहाँ र मेरो अलिक विवाद भयो।
अनि के विक्रमले दिएको तपाईँले होइन भन्ने खालको कुरा रहेछ।
दिन त मैले दाइलाई दिनु भने अब दाइले दिनुभएको हो, तर ऊ कुरा चाहिँ सँगै दुईजनै कुरा दिया हो दिन चाहिँ, तर उसले चाहिँ अब तपाईँले दिनु भएन, दसैँमा चाहिँ विक्रमले चाहिँ दिएको हो भन्ने कुरा गरे जस्तो।
ठिक छ, यो तपाईँको हिजो भएको कुराकानीको एउटा रेकर्डिङ छ, कल रेकर्डको एउटा कुराकानी छ होइन, एउटा कल रेकर्ड छ। यो कल रेकर्ड हिजो मात्र उहाँको र यहाँको असै साहबको भएको हिजो बेलुका भएको कन्भर्सेसन छ, यहाँनिर यसलाई हेरौँ। यहाँलाई जानकारी गराउँ, यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोग पनि जानकार छ र उसले पनि आफ्नो हिसाबले आफ्नो ढङ्गबाट काम गरिरहेको छ। यो रेकर्डिङमा चाहिँ जस्तो तपाईँले म तपाईँलाई पैसा दिन्छु भनेर भन्नुभएको छ, पैसा त तपाईँले दिन खोजेको देखिन्छ नि,
यो त यस्तो हो सर, अब यसमा चाहिँ मैले अब पैसा दिन्छु, उहाँको विभिन्न बहानाले मलाई टर्चर दिइरहनुहुन्थ्यो। त्यति बेला मैले जब हजुरहरूबाट कन्ट्याक्ट भयो त्यस पछाडि सुरुमा त उहाँले मैले पैसा दिन्छु भन्न बित्तिकै उहाँले रिजेक्ट गर्न सक्नुहुन्थ्यो नि त। उहाँ त प्रहरी प्रशासन मान्छे, एउटा जिम्मेवारी बोकेर बस्नुभएको मान्छेले तपाईँ मलाई घुस दिन आउने, यदि मेरोबाट गलत थियो भने तपाईँ मलाई घुस दिन आउने, उहाँले त्यतिखेरै मलाई गिरफ्तार गर्न सक्नुहुन्थ्यो, किन सक्नु भएन उहाँले? त्यसमा पनि त कुछ त छ नि।
मलाई पैसा दिन आउने घुस दिन आउने भनेर थुन्न सक्नुहुन्थ्यो भन्ने कुरा हो।
एकदम मलाई प्रष्ट तरिकाले मैले अहिले यहाँ प्रस्तुत गर्न नसके पनि मैले भन्न खोजेको व्यथा त्यही नै हो।
अख्तियारलाई बोलाउन सक्नुहुन्थ्यो, अख्तियारलाई बोलाएर,
उहाँले अख्तियार आयोगलाई फोन गर्न सक्नुहुन्थ्यो, बोलाउन सक्नुहुन्थ्यो, अनि मलाई उहाँले गिरफ्तार गरेर उहाँलाई बुझाउन सक्नुहुन्थ्यो, किन सक्नु भएन उहाँले? लिन चाहिँ खोज्नु भएको छ, त्यो टाइम टेबल नमिलेर नि त्यति कुरा हो, तर उहाँले अलि कुन तरिकाबाट चाहिँ सोच्नु भएको छ त्यति फरक भयो।
तर अगाडि तपाईँले जो पैसा दिनुभयो त्यो कुरा गलत भयो, तपाईँले घुस दिने काम गर्नुभयो त्यो कुरा गलत भयो, यो कुरा सही हो कि होइन?
यो कुरा यदि मैले घुस दिँदाखेरि गलत हुन्थ्यो भने त्यति बेला नै प्रशासनले त्यति बेला नै किन एक्सन लिन सक्नु भएन? मेरो भनाइ त्यति मात्रै हो कि उहाँले बाध्य बनाउनु भयो।
उहाँले बाध्य बनाउनु भयो, बेबस बनाउनु भयो।
मेरो गाडी चलिरहने गाडी एक दिन रोकियो मलाई कति प्रब्लम पर्छ, दुई दिन रोक्यो भने त समस्या पर्छ। अब एक दिनमा कति काम हुन्छ, एक बिहान एक दुई चार घन्टा रोकिन्छ गाडी, समस्या त मलाई पर्छ नि।
त्यो बेलामा चाहिँ तपाईँले सामान्य होला भनेर एक हिसाबले सोच्नुभयो, तर यो क्रम बढ्दै गएपछि चाहिँ हाम्रो सम्पर्कमा आउनुभयो हो तपाईँ।
यस बढ्दै गएपछि अब उहाँले चाहिँ अलि आशा ठुलो राख्नुभयो, पैसा ल्याउनु यति रुपियाँ नभनिकन कि खै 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 हजुर भन्ने दिउँला नि त भने भोलि भोलि, अनि जब जतिखेर बाटोमा भेट्नुहुन्छ त्यतिखेर चाहिँ भेट्दाखेरि चाहिँ खै त खै भोलि भोलि एक हप्ता गइसक्यो भन्ने कुरा गर्नुभयो कि उहाँले त्यस्तो कुरा गर्नुभयो। अनि त्यो कुरा गरेपछि मैले दिनै नचाहेको, उसलाई दिन खोजेकै होइन मैले खोज्न चाहिँ, तर उहाँको जबरजस्ती पनि आइरहन्थ्यो।
त्यसो भने यी व्यवसायीको कुरा सुनिसके पछाडि अब गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ ती सिसाघाटका प्रहरीका इन्चार्ज सिसाघाट प्रहरी चौकीका इन्चार्ज प्रहरीका असै साहब सुबोध कुमार रायसँग यस विषयमा गम्भीरतापूर्वक जवाफ लिनुपर्नेछ। त्यसको लागि हामी सिसाघाट प्रहरी चौकीतर्फ अगाडि बढिरहेका छौँ। त्योभन्दा अगाडि एउटा कुरा के भने, घुस लिनु पनि अपराध हो, घुस दिनु पनि अपराध हो। यी व्यवसायीले यसभन्दा अगाडि पटक पटक सुबोध कुमार राय असै साहबलाई घुस दिएका हुन् भने त्यो अपराध हो, घुस लिएका हुन् भने सुबोध कुमार रायले पनि पटक पटक अपराध गरेका छन्। तर पछिल्लो समयमा जुन किसिमको बार्गेनिङको आशय देखिएको छ, व्यवसायीले दिने भन्ने तर लामो समयसम्म नदिने, दसैँ पछाडि त तपाईँले बिर्सिनुभयो, आउन छोड्नुभयो, त्यो अर्को पैसा त अरूले दिएको हो, तपाईँले होइन लगायतको आशय जो अडियोमा देखिएको छ। अनि उनले फोन गरेर हाम्रो सम्पर्कमा आइसके पछाडि एकचोटि बुझ्नुहोस् न त के भन्छन् असै साहबले भनेर हामीले ती व्यवसायीलाई फोन गर्न लगाएका थियौँ। ठिक छ, त्यस्तो हो भने म दिन्छु भन्ने हिसाबले नै फोन गर्नुहोस्, उनको के आउँछ भनेर सुनौ भन्ने हिसाबले हामीले फोन गर्न लगाएका थियौँ। त्यो बेलामा यदि उनको नियत सफा थियो भने किन हुन्छ आउनुहोस् लिन्छु भनेर अनि बोलाएर भित्र हाल्न सकेनन्? किन हाल्न सकेनन्? आफ्ना एसपी साहबलाई मलाई घुस दिन आयो भनेर रिपोर्टिङ किन गर्न सकेनन्? अख्तियारलाई किन बोलाउन सकेनन्? तर व्यवसायीले घुस दिएका छन् भने त्यो गलत हो, गलत हो, गलतलाई गलत भन्न छुटाउनु हुँदैन। अब यस विषयमा गम्भीरतापूर्वक जवाफ लिउँ सिसाघाट प्रहरी चौकीका इन्चार्ज प्रहरीका असै साहब सुबोध कुमार रायज्यूसँग। हेरौँ, प्रश्न गर्नको लागि, जवाफ लिनको लागि यति बेला हामीसँग हुनुहुन्छ यस सिसाघाट प्रहरी चौकीका प्रमुख असै सुबोध कुमार राय। असै साहब नमस्ते, स्वागत छ यहाँलाई।
नमस्कार, स्वागत।
यहाँका पाण्डव लामा नाम गरेका एकजना व्यवसायीका अनुसार म विषयको छलफल कहाँबाट सुरु गरौँ? तपाईँ एक भ्रष्ट प्रहरी हो रे, तपाईँ भ्रष्ट प्रहरी हो असै साहब,
यो सब गलत हो, मिथ्या कुरा हुन्। हामी कानुन पालना गराउने मान्छे हो र कानुन पालना गराउँदाखेरि त्यस्तो किसिमको आरोप आउँछन् भन्ने त्यसको हामी फेस गर्न तयार छौँ।
तपाईँ फेस गर्न तयार हुनुहुन्छ। आरोप मिथ्या हो, गलत हो, यसमा कुनै सत्यता छैन। तपाईँले केही समय अगाडि हप्ता 10 दिन एराउन्ड 12-15 दिनको अगाडिको एउटा तपाईँलाई मैले कल रेकर्डको सानो अघि अनौपचारिक कुराकानी गर्दाखेरि बस्दाखेरि पनि मैले तपाईँलाई सुनाएँ। तपाईँले त्यहाँ भन्नुभएको छ पाण्डव लामासँग कि तिमी दसैँपछि हरायो, मलाई भेटेनौ, तिमीले पैसा दिएनौ भन्ने आशय तपाईँले त्यहाँ व्यक्त गर्नुभएको छ। होइन मैले दिएँ नि, विक्रम भन्नेलाई पठाएको भनेर, होइन त्यो त विक्रमले दिएको, तिमीले गरेको होइन नि भनेर तपाईँले भन्नुभएको छ। यो के हो असै साहब,
यो सब गलत हो,
कसरी गलत सर? त्यो रेकर्डिङ मैले तपाईँलाई जुन सामान्य त्यो लामो छ सबै त म तपाईँलाई अहिले सुनाउन्न, त्यो लामो छ म सुनाउने भने फेरि सुनाउँछु। त्यो भन्न खोजेको के हो त? तपाईँले के भन्न खोज्नु भएको हो? त्यो
त्यो मेरो भोइसै होइन सर,
भोइस नै होइन त तपाईँको। यसलाई फरेन्सिक ल्याबमा पठाउन सकिन्छ सर, भोलि आवश्यक पऱ्यो भने प्रहरीले तपाईँको माथिल्लो निकायले पठाउला सर। तपाईँ यो भन्दै हुनुहुन्छ रेकर्डमा कि यो तपाईँको भोइस नै होइन,
होइन, यो गलत कुरा हो सर,
कुरा गलत हो कि तपाईँको भोइस होइन? त
हो गलत कुरा हो सर यो।
भोइस चाहिँ तपाईँको हो, कुरा गलत हो।
होइन, भोइस त मेरो होइन सर कि अब यस्तो छ, अब अहिले टेक्निकली युज छ, त्यसमा भोइस अब अर्को पनि हाल्न सक्छ कि भन्ने
ए तपाईँको होइन त, तपाईँको होइन। तपाईँलाई म अस्तिको एउटा कन्भर्सेसन सुनाऊ, तपाईँको फोन कन्भर्सेसन, ती पाण्डव लामासँग भएको फोन कन्भर्सेसन सुनाऊ। उनले मिलेर गर्नु पर्यो, मिलेर जानुपर्छ भन्ने खालको आशय व्यक्त गरेका छन् फोनमा। तपाईँले हुन्छ, ए अँ हुन्छ, म यहाँ कतै एउटा उसमा छु, म हुन्छ अँ हुन्छ भनेर लेनदेनको कुरामा तपाईँले सहमति जनाउनु भएको कुरा चाहिँ त्यो पनि तपाईँको भोइस होइन? म तपाईँलाई सुनाऊ,
होइन, त्यो सब गलत मिथ्या कुरा हुन्। हामी
त्यो तपाईँको भोइस हो कि होइन? मैले त्यो सोधेँ तपाईँलाई, त्यो खालको कुराकानी तपाईँको फोनमा भएको छ कि छैन?
होइन, के अरे उहाँले चाहिँ मैले गर्न पाउनुपर्छ भन्नुभएको हो, मैले चाहिँ हुँदैन भनेको छु।
तपाईँले पैसाको कुरामा त्यो फोन रेकर्ड मैले तपाईँले भनेको बुझ्नुभयो होला, तपाईँले भनेको सम्झिनु भयो होला अहिले, त्यो चाहिँ ठिक हो नि? फोन रेकर्ड त त्यो तपाईँको भोइस हो त्यो चाहिँ।
त्यो भोइस मैले राम्ररी सुनेको छैन, म त सुनौँला।
ओके, अब अर्को कुरा मलाई एउटा कुरा भनिदिनुहोस् सर, तपाईँको बिचमा उहाँ र तपाईँको बिचमा पैसाको लेनदेनको विषयमा छलफल भएको कुरा सत्य हो कि होइन? यति यो कुरा तपाईँ सर असै साहब, मैले तपाईँलाई यो समय भनेको तपाईँले आफ्नो कुरा जस्टिफाई गर्ने समय पनि हो, आफूमाथि लागेको आरोपको खण्डन गर्ने समय पनि हो। यो कुरा स्पष्ट भन्नुहोस् के, किनभने तपाईँले यो कुरा भन्नुभयो भने न मान्छेहरू स्पष्ट हुन्छन्, यो कुरा यथार्थता यो रहेछ, यो सही रहेछ, यो गलत रहेछ भन्ने कुरा थाहा हुन्छ। तपाईँको र उहाँको विषयमा पैसाको लेनदेनको कुरा भएको कुरा सत्य हो कि होइन?
होइन, गलत हो,
पैसाको लेनदेन भएको होइन?
होइन, गलत हो, एकदम गलत हो।
होइन, उहाँले पैसा दिम्ला भन्नुभएको, तपाईँले नलिम्ला भन्नुभएको हो, त्यसो हो कि होइन?
होइन होइन, उहाँले चाहिँ त्यो दिम्ला भन्नुभएको हो, तर मैले चाहिँ के अरे कानुन विपरीत जानु हुँदैन भन्ने मेरो मान्यता हो।
अनि तपाईँ अस्ति उहाँको राति उहाँको घरमा किन जानुभएको पैसा लिन? राति उहाँको घरमा पुग्नु भएको छ तपाईँ पैसा लिन, अनि उहाँ म घरमा छैन भनेपछि उहाँको घरबाट तपाईँ फर्केर आउनु भएको छ असै साहब।
गलत हो, त्यो सरासर गलत हो।
तपाईँलाई एउटा कोही मान्छेले घुस दिन्छु यो काम गर्दै अथवा यो काम गरौँ भनेर कसैले प्रस्ताव राख्यो, एकछिनलाई मानौँ तपाईँ मान्नु भएन, तपाईँको कुरा यही नै त होइन असै साहब। तपाईँलाई कसैले प्रस्ताव राखेको हो, तपाईँ चाहिँ कानुन विपरीतको काम म गर्दिनँ भनेर अडान लिएर बस्नु भएको हो। त्यो मान्छेलाई ल्याएर यहाँ हिरासतमा राख्नु पर्दैन? तपाईँलाई गलत प्रलोभन देखाउने मान्छेलाई आऊ आऊ लिएर आइज पैसा भनेर समाएर लगेर यहाँ हिरासतमा राख्न सक्नु भएन? तपाईँको नियत सही हुन्थ्यो भने तपाईँले हुन्छ हुन्छ भन्ने अनि अनुकूल समय तपाईँले खोज्ने, त्यो मान्छेलाई ल्याएर हिरासतमा राख्नु पर्दैन, समाउनु पर्दैन, अख्तियार बोलाउनु पर्दैन, मलाई घुस दियो यो मान्छेले भनेर अख्तियारको प्रहरी बोलाएर समाउनु पर्दैन त्यो मान्छेलाई।
त्यो त हो। अब के छ भने उहाँले पैसैको विषयको कुरा होइन कि मलाई चाहिँ काम गर्न खान पाउनु पर्यो भन्ने खालको कुराहरू गर्नुभयो, ठिक छ। त्यसको लागि अब रोयल्टी काट्नुहोस्, नगरपालिकाको रोयल्टी काटेर लानुहोस्, हाम्रो भन्नु केही पनि छैन, त्यति हो। मैले अरू केही पनि होइन।
उहाँले भनेको आरोपको कुरा मैले तपाईँलाई सोध्थेँ भने न तपाईँले खण्डन गर्नु पाउनुहुन्छ असै साहब होइन? तपाईँले बारम्बार चाहिँ उहाँले रोयल्टी तिरेर सबै लिगल डकुमेन्ट जो कानुन पुरा गर्नुपर्ने कुरा छ त्यो कानुन पुरा गरेर उहाँले सवारी साधनमा सामानहरू लैजाँदाखेरि तपाईँले बिना कारण अवरोध गर्ने र बार्गेनिङ गर्ने।
त्यो सरासर गलत हो,
तपाईँले योभन्दा अगाडि उहाँसँग कति पैसा लिनुभएको छ? योभन्दा अगाडि दसैँभन्दा अगाडि, दसैँ पछाडि चाहिँ उहाँले पैसा दिनुभएको रहन्छ, दसैँ पछाडि तपाईँ चाहिँ हराउनु भयो भनेर तपाईँले त्यही अडियो रेकर्डमा पनि भन्नुभएको छ। दसैँ अगाडिसम्म चाहिँ कति पैसा लिनुभयो?
त्यो गलत हो,
विक्रम भन्ने मान्छेसँग पैसा लिएको कुरा के हो?
गलत हो, केही पनि होइन त्यो।
तपाईँले पैसा दिन्छु भन्दाखेरि अथवा यसरी काम गरौँ भनेर भन्दाखेरि हुन्छ हुन्छ भन्नुको मतलब के हो?
होइन होइन, मैले त्यो कानुन विपरीत मात्रै के अरे कानुन विपरीत काम गर्न पाइन्न, म गर्न दिन्न, त्यति हो भनेको मैले, अरू केही भनेको छैन।
उहाँसँगको तपाईँको सम्बन्ध पुरानो दुश्मनी केही छ त्यस्तो?
अब मलाई त थाहा छैन, उहाँलाई चाहिँ होला।
सर तपाईँलाई लागेको आरोप लगायतका विषयमा तपाईँलाई अरू केही आफ्नो खण्डन केही गर्नु छ तपाईँलाई?
अब यो सबै आरोप मिथ्या हो, अब पुष्टि गर्नुहोस्, अब मैले के भन्ने अरू।
पुष्टि त अब तपाईँकै सङ्गठनले छानबिन गर्ला तपाईँमाथि होइन, सम्बन्धित मान्छेलाई पनि झिकाउला, तपाईँलाई झिकाउला, छानबिन गर्ला, छानबिन गरिसके पछाडि एउटा चाहिँ रिजल्ट सार्वजनिक होला, त्यसपछि न एउटा टुङ्गोमा पुगिएला। अहिले त मैले तपाईँलाई के भनिरहेको छु, तपाईँमाथि आरोप छ भनेर भनिरहेको छु, त्यो आरोपलाई सपोर्ट गर्ने खालका डकुमेन्ट छन् भनेर भनिरहेको छु। अहिले त मैले भनेको कुरा यति नै हो, तपाईँमाथि आरोप छ, आरोप भएको कुरा सत्य हो, त्यो आरोपलाई बढावा दिने खालका, आरोप यो सही छ भन्ने खालका, त्यसलाई बढावा दिने खालका अरू केही सपोर्टिभ डकुमेन्टहरू छन्, जुन कुरा मैले तपाईँलाई अनौपचारिक पनि सेयर गरिरहेको छु। तपाईँले बस यो गलत हो बाहेक अरू तपाईँसँग शब्द किन भइरहेको छैन असै साहब?
जुन गलत हो त्यसलाई गलतै भन्ने त हो नि,
गलतलाई गलत त भन्ने हो, तर मैले जसरी प्रश्न गर्छु तपाईँले त्यसको एक एक गरेर खण्डन गर्न किन सक्नुहुन्न? तपाईँ खण्डन गर्नुहोस् न।
जे गलत हो त्यो गलत हो, त्योभन्दा अरू हामीले के भन्ने
यो विषयमा अरू तपाईँलाई थप भन्नु छैन,
छैन।
हामी कुराकानी टुङ्ग्यौँ सर। हस्, यो कुरा हामी तपाईँको जिल्लाको एसपी साहबलाई, जिल्लाको डिएसपी साहबलाई हामी राख्छौँ। तपाईँसँग भएको, हामीसँग भएको त्यो अरू डकुमेन्टहरू पनि उहाँलाई बुझाउँछौँ र उहाँहरूले यसलाई कसरी लिनुहुन्छ त्यो उहाँहरूको कुरा भयो, अथवा जसरी लिनुपर्ने हो त्यसरी लिनु भएन भने फेरि त्यहाँ पनि प्रश्न उठ्ला। अब कसरी लिनुहुन्छ उहाँहरूलाई छोडौँ, होइन सर? त्यही त होइन अहिले, ठिक छ।
ठिक छ, हुन्छ,
अब अर्को एउटा के छ भने तपाईँले चाहिँ सम्बन्धित मान्छे जो मान्छेले हामीसँग आएर गुनासो गरे त्यो गुनासोमा तपाईँलाई लगाइएको आरोप मिश्रित थियो, ती मान्छेलाई तपाईँले भोलि केही गर्नुहुन्छ कि भन्ने डर छ। तपाईँ त यहाँको हाकिम हुनुहुन्छ, हैसाब यहाँको इन्चार्ज हो, भोलि चाहिँ झुटा मुद्दा ल्याएर असै साहबले भित्र हालिदिनु नि हो कि अथवा अरू केही गरिदिनु नि हो कि? प्रहरीसँग त बल छ, पहुँच छ, मतलब शक्ति छ, शक्तिमा छ भन्ने छ सर।
त्यस्तो केही पनि छैन।
तपाईँले के बदला साध्नुहुन्छ कि भन्ने छ क्या, रिस साध्नुहुन्छ कि भन्ने छ असै साहब?
पुलिसले त्यस्तो रिस साध्दैन, कानुन विपरीत पुलिसले कार्य गर्दैन। हाम्रो सङ्गठनको नीति पनि त्यही हो र हाम्रो सङ्गठनको हामी निर्देशनभन्दा बाहिर गएर काम गर्दैन।
धेरै धन्यवाद असै साहब यहाँलाई।
समय र संवादको लागि धेरै धन्यवाद। बाँकी कुरा केही छ भने यो कुरा गलत हो भनेर भन्नुपर्ने कुराहरू केही छन् भने अझै भन्नुहोस् है, मैले तपाईँलाई समय दिइरहेको छु।
भयो सर, भयो, सक्यो सर।
त्यसपछि सिसाघाट प्रहरी चौकीका त्यहाँका इन्चार्ज, त्यहाँका असै साहबको विषय मैले जिल्ला प्रहरी कार्यालय तनहुँका प्रवक्ता समेत रहनुभएका डिएसपी युवराज तिमिल्सिनालाई जानकारी गराएको छु। त्यो जानकारी पछाडि म उहाँसँग केही संक्षिप्त प्रतिक्रिया लिन चाहन्छु। डिएसपी साहब नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद अपिलजी।
मैले सिसाघाटको प्रहरी चौकीका त्यहाँका इन्चार्ज असै साहबको विषयमा तपाईँलाई केही कुरा जानकारी गराएँ। खास मुख्य कुराहरू मैले तपाईँलाई जानकारी गराएँ। केही औपचारिक हामीसँग भएका केही सपोर्टिभ डकुमेन्टहरूको बारेमा चाहिँ यी खालका डकुमेन्टहरू छन् भन्ने विषयमा पनि जानकारी गराएँ र हाम्रो रिसर्चमा हामीलाई लागेका केही हामीले गरेका एनालाइसिसका कुराहरू पनि जानकारी गराएँ। तपाईँको एकजना असै साहबको विषयमा, उहाँको नियतको विषयमा, उहाँको चाहिँ क्रियाकलापको विषयमा प्रश्न उठाइरहेको छु। उहाँलाई मैले विवादित भनिरहेको छु, उहाँको छविलाई विवादित भनिरहेको छु, उहाँको माथि प्रश्न उठाइरहेको छु। डे साहबको यसमा प्रारम्भिक प्रतिक्रिया के छ?
हजुरले यस सम्बन्धमा जे जानकारी लिनुभयो त्यो जानकारी यसभन्दा अगाडि हामीकोमा निज पर्सनीको बारेमा, प्रहरी सहायक निरीक्षकको बारेमा त्यस्तो कहीँ कतैबाट उजुरी परेको छैन र त्यस्तो कहीँ कतैबाट त्यस्ता उजुरीहरू गलत क्रियाकलापमा संलग्न भएको देखिए भेटिएमा हामी हाम्रो तर्फबाट निजलाई चाहिँ विभागीय कारबाहीको लागि हामी विभागीय कारबाही गर्नेछौँ र यसबारेमा चाहिँ छानबिन हुन्छ र छानबिनमा निज चाहिँ इन्भल्भ भएको देखियो, निजको संलग्नता देखियो भने निजलाई चाहिँ हाम्रो ऐन नियमावली अन्तर्गत चाहिँ निजलाई चाहिँ कारबाही हुन्छ।
डे साहबलाई मैले भने हामीसँग जे खालका डकुमेन्टहरू छन्, सपोर्टिभ डकुमेन्टहरू, जो आरोप लागेको छ त्यसलाई सपोर्ट गर्ने किसिमका जुन खालका डकुमेन्टहरू छन्, जुन आशंका छ त्यसलाई सपोर्ट गर्ने खालका जुन खालका डकुमेन्टहरू छन्, तिनलाई चाहिँ हामी पोखरा पुगेपछि सरलाई म मेल गर्छु भनेर भनेको छु। सरले छानबिन अगाडि बढाउनुहुन्छ?
एकदम छानबिन अगाडि बढाएरै यदि देखिएमा चाहिँ कारबाही हुन्छ र सिसाघाटको मात्रै होइन, मातहतका प्रहरी कर्मचारीहरू इन्चार्ज लगायत प्रहरी कर्मचारीहरूलाई बेला बेलामा चाहिँ हामी यस्ता क्रियाकलापहरूमा संलग्न नहुन पटक पटक हामी चाहिँ ब्रिफिङ पनि गरेका छौँ। यस कार्यालयका कार्यालय प्रमुखज्यूबाट पनि ब्रिफिङ भइराखेकै छ, पटक पटक सम्झाएका पनि छौँ र यस्तो क्रियाकलाप सम्झाउँदा सम्झाउँदै पनि गर्ने जुनसुकै प्रहरी कर्मचारी, हाम्रो मातहतको प्रहरी कर्मचारीलाई हामी चाहिँ संलग्नता, गलत क्रियाकलापमा संलग्नता भएको देखिएमा पाइएमा चाहिँ हामी छोड्दैनौँ, कारबाही हुन्छ।
सर मेरो दुईवटा प्रश्न छन्, मान्य नगर्नुहोला। एकजना तल्लो लेभलको प्रहरी कर्मचारीले अथवा कोही पनि कर्मचारीले चाहिँ कुनै किसिमका गलत क्रियाकलापहरू गर्दाखेरि माथिका कुनै मान्छेहरूको हात अथवा ढाडस अथवा म छु भन्ने किसिमको एउटा आश्वासन नभइकन चाहिँ आफै रिस्कमा, आफ्नो रिस्कमा त्यो गर्न सक्दैनन् भन्ने खालको एउटा आम बुझाइ छ। यसमा केही टिप्पणी गर्न चाहनुहुन्छ? प्रहरीका केही अन्य उपल्ला कर्मचारीहरूको यसमा सहयोग होला, दृश्य अदृश्य चाहिँ ढाडस होला, आश्वासन होला भन्ने कुरामा हामीले शङ्काको सुविधा पाउँछौँ कि पाउँदैनौँ?
तपाईँहरूले यस सम्बन्धमा, यस्ता गलत क्रियाकलापको सम्बन्धमा हाम्रो कुनै माथिल्लो निकायबाट ढाडस हुने, एकदम चाहिँ ल गर भनेर चाहिँ उक्साउने त्यस्ता कुनै पनि हालतमा हुँदैन र यस्तो कुराहरू हामी पटक पटक सम्झाएकै छ। मातहतका प्रहरी कर्मचारीहरूलाई सबैलाई सम्झाएकै छ। जुनसुकै प्रहरी कर्मचारीलाई पनि हामी कारवाही गर्छौँ, गरेको पनि छौँ।
लास्ट टाइम पनि मैले लास्ट टाइमको एपिसोडको कार्यक्रममा पनि तपाईँसँग एउटा कन्भर्सेसन गर्ने सौभाग्य पाएँ। आज पनि तपाईँसँग फेरि अर्को एउटा कन्भर्सेसन गर्ने मेरो सौभाग्य पाइरहेको छु। तर यी दुइटै विषय तनहुँ प्रहरीको सकारात्मक पक्षमा होइन। तनहुँ प्रहरीका नकारात्मक विषयवस्तुहरू, तनहुँ प्रहरीका लापरवाही, तनहुँ प्रहरीका मनपरी, तनहुँ प्रहरीको गलत क्रियाकलापहरूको बारेमा तपाईँसँग मैले दुईचोटि लगातार दुईवटा एपिसोडमा लगातार कन्भर्सेसन गर्ने सौभाग्य पाएँ। सरलाई चाहिँ यो संयोग कस्तो लागिरहेछ अथवा तनहुँ प्रहरी के हुँदैछ?
यसमा यस्तो अब इन्डिभिजुअल रूपमा चाहिँ गरेका ऊहरू पनि छन्। अब प्रहरी कर्मचारीहरूले इन्डिभिजुअल रूपमा गरेका गलत क्रियाकलापलाई एउटा हामी सम्झाउँदा सम्झाउँदै पनि गलत क्रियाकलापमा संलग्न हुनेलाई त अब हामी कारवाही नै गर्छौँ। अब इन्डिभिजुअल रूपमा गरेका उसलाई उनीहरूले त्यसको रेस्पोन्सिबिलिटी इन्डिभिजुअल रूपमा नै लिने हुन्छ नै। र यस्ता कमजोरीहरू तपाईँहरूले पनि उजागर गरिदिनु भएकोमा हजुरहरूलाई पनि हामी हाम्रो तर्फबाट धन्यवाद दिन चाहन्छौँ।
एउटा लेभलबाट छानबिन हुन्छ र त्यस छानबिनबाट जे खालको रिपोर्ट आउँछ, जे खालको प्रतिवेदन आउँछ, त्यो अनुसार चाहिँ कारवाही हुन्छ।
हो, यही नै हो। अब हामी छानबिन गर्छौँ र यसमा यस्ता गलत क्रियाकलापमा संलग्न हुनेलाई हामी छाड्दैनौँ।
सत्य तथ्य छानबिन होस् र दोषीलाई कारवाही होस्। अब कार्यक्रममा दोस्रो विषय प्रस्तुत गर्ने अनुमति चाहन्छु। कार्यक्रम गण्डकी छड्केमा हामी नियमित रूपमा विभिन्न भ्रष्टाचार, अनियमितता, व्यथितिका विषयवस्तुहरू प्राथमिकताका साथमा प्रसारण गर्ने गर्दछौँ। तर कार्यक्रममा कहिलेकाहीँ यस्ता विषयहरू पनि प्रसारण गर्ने गर्दछौँ जसको कारणले मानिसहरूलाई प्रत्यक्ष रूपमा कार्यक्रम सहयोगी बन्न सकोस्। आज पनि यस्तै एउटा विषयलाई हाम्रो कार्यक्रममा समेटेका छौँ। यो हाम्रो कार्यक्रमको नियमित स्वरूपसँग, प्रारूपसँग त्यति मेल नखाला, तर कोही मानिसहरूलाई हाम्रो कार्यक्रमले प्रत्यक्ष फाइदा पुग्न सक्यो भने हामी त्यसमा खुसी हुन्छौँ। एउटा दृष्टिविहीन दम्पतिको हृदय विदारक कथा अब क्रममा हेर्नुहोस्। मलाई केही दिन अगाडि पर्वतबाट एकजना महानुभावको फोन आएको थियो। एउटा परिवार, श्रीमान श्रीमती यो अवस्थामा हुनुहुन्छ, यो विषय चाहिँ बाहिर सार्वजनिक गरिदिनु भयो भने सहयोग हुने थियो भनेर उहाँले बताइसके पछाडि उहाँहरूको अवस्था के छ भनेर बुझ्नको लागि उहाँ रहने ठाउँमा म हिजो आएको थिएँ। त्यसपछि आज चाहिँ उहाँहरूका केही विषयहरू राख्नको लागि म उहाँहरू अहिले रहने ठाउँमा, उहाँहरू रहने निवासमा आइपुगेको छु। उहाँहरू भर्खरै वैवाहिक जीवनमा बाँधिनु भएको छ, मतलब एक वर्ष पुग्न लाग्दैछ अनि भर्खरै उहाँले एउटा बच्चालाई जन्म दिनुभएको छ र दुवैजना उहाँहरूले आँखा देख्नुहुन्न। नमस्ते, स्वागत छ यहाँहरूलाई।
नमस्ते,
यहाँहरूको नाम?
रामकुमार बस्नेत।
हजुरको?
मेरो चाहिँ तारा छेत्री।
ताराजी अलिकति चर्को बोलिदिनु होला है। तपाईँलाई सबैभन्दा पहिला कस्तो छ स्वास्थ्य, कस्तो छ? भर्खरै बच्चा जन्माउनु भएको छ होइन?
हजुर, अब नर्मल होइन, अब अपरेसन गरेर बच्चा जन्माएको, अब अलिकति गाह्रो त भइहाल्छ नि, अब भर्खरै 13 दिन मात्रै भएको छ, गाह्रो त भइहाल्छ नि।
यहाँहरूलाई सन्तान लाभ भएको छ, धेरै धेरै बधाई पनि दिन चाहन्छु म सुरुमा। अब रामजीले चाहिँ तपाईँहरूको दैनिकी अहिलेको परिस्थिति कसरी चलाइरहनु भएको छ, कस्तो खालको जीवनयापन गरिरहनु भएको छ? अब तपाईँहरू दुवैजना आँखा देख्न सक्ने हुनुहुन्न, कस्तो खालको परिस्थितिमा बाँचिरहनु भएको छ मलाई थोरै भन्नुहोस् त।
अब ठाउँ ठाउँमा सडकमा यो गीतहरू गाएर जीविका चलाएर छौँ। सधैँ ज्ञान हुँदैन है। अब कहिले बिरामी परिरहन्छ यस्तो अवस्थामा, अनि त्यस्तोमा आफन्तको सपोर्ट छैन, कुनै भाडामा यताउति पनि कुनै डिस्काउन्टमा छैन, सरकारी निकायबाट कुनै पनि सहयोग मिलेको छैन, न नागरिकता, न अपाङ्ग परिचय पत्र, न अरू कुनै सानोतिनो सहयोगहरू केही पनि मिलेको छैन। अन्य निकायबाट चाहिँ सङ्घ संस्थाबाट पनि काहीँ पनि सहयोग मिलेको छैन। यसरी नै जीवन चलिरहेको छ।
ताराजी भन्नुहोस् त, कस्तो छ जीवन, कसरी चलाइरहनु भएको छ?
त्यही नै हो सर, अब सडक साङ्गीतिक कार्यक्रम गर्छौँ हामी, अब बिहान जाने, गीतहरू गाउने, अब त्यही त हो। सडक साङ्गीतिक कार्यक्रम गरेरै हाम्रो दिनचर्या चल्छ।
सडकमा गीत गाउनुहुन्छ, हेर्ने दर्शकहरू सर्वसाधारणहरूले
जस्तै गल्ली गल्लीहरूमा, टोल टोलमा हामी पुगेर अनि साङ्गीतिक कार्य प्रस्तुति देखाएर अब आर्थिक रकम त्यही सङ्कलन गर्छौँ। त्यही।
डेली लाइफ चलाउनलाई, दैनिकी चलाउनलाई चाहिँ सहयोग गर्ने अथवा सहयोग लिनुपर्ने हुन्छ होला, त्यो चाहिँ के छ?
अहिले सहयोगी व्यक्ति हामीसँग प्रायः कोही नै हुनुहुन्न। एकजना भाइ हुनुहुन्थ्यो, उहाँ त अब आफ्नो होइन, अरू छिमेकी दिदीको छोरा हुनुहुन्छ काठमाडौँको, उहाँ जानुहुन्छ। त्यो ठाउँमा पनि अवस्था गाह्रो छ, नाजुक छ। कोही पनि सहयोगी व्यक्तिहरू त्यस्तो सहयोग गर्छु भन्ने हामीलाई यस्तो अप्ठ्यारोमा अलिकति भनौँ न पकाइ तुल्याइ गर्ने व्यक्तिहरू पनि हामीसँग प्रायः हुनुहुन्न।
जस्तो भर्खरै चाहिने कुरा हुन्छ नि, अब खाना बनाउने कुरा, पकाउनु पर्ने, खानुपर्ने, यो त तपाईँहरू आफै गर्न सक्षम हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त अलिअलि गरिरहेका छौँ, सकेसम्म गरिरहेको छौँ।
त्यसको लागि सहयोग चाहिँदैन
त्यस्तोमा त हामीले सकेसम्म त गरिरहेकै छौँ। कुनै कुनै ठाउँमा सहयोग चाहिन्छ, सहयोग मिल्दैन, कति ठाउँमा गाली खाइन्छ, भने खाइन्छ, कति ठाउँमा दुर्व्यवहार पनि गर्छन् सर, यो त हो।
तपाईँलाई चाहिँ? अब त्यो साङ्गीतिक प्रस्तुति गरेर गीत गाएर सडकमा बसेर जसरी रकम सङ्कलन हुन्छ अथवा त्यसले चाहिँ दैनिक चलाउनु पुगेको छ पुगेको छैन अथवा कस्तो खालको छ?
आर्थिक हिसाबले?
हिसाबले सर कहिले त केही मात्रामा ठिकै हुन्छ सर, सधैँ एकै नाश हुँदैन है। एक महिना राम्रो केही मात्रा पुग्यो भने अर्को महिना डिस्टर्ब भएको पनि हुन्छ। राम्रो आर्थिक जम्मा भएको छैन सर, झुटो बोल्नु मिल्दैन सर।
काम गर्यो, अब आज बिहान काम गर्यो, बिहानलाई पुग्छ, फेरि बेलुका हिँड्नुपर्छ, त्यस्तै
प्राविधिक प्रविधि आउँछ कहिले कहिले अब मानिसले नै यो ठाउँमा नगाऊ ऊ ठाउँमा नगाऊ भन्ने डिस्टर्ब भएर आउँछ। त्यसले गर्दा पनि सधैँ सर मिलेको राम्रो सुविधा त्यस्तो छैन सर खासै।
सो रामजी, तपाईँको चाहिँ घर परिवारको अरू सदस्यहरू हुनुहुन्छ हुनुहुन्न, उहाँहरूले सहयोग गर्नुहुन्छ गर्नुहुन्न अथवा के छ?
मैले अघि भने सर कसैले नै सहयोग मिलेको कहीँबाट पनि केहीबाट पनि सहयोग खास पाएको छैन सर मैले।
परिवारमा चाहिँ तपाईँको अरूको सदस्यहरू हुनुहुन्छ कि हुनुहुन्न?
परिवारमा भन्दाखेरि म आफैसँग कोही हुनुहुन्न, तर काठमाडौँमा दिदीबहिनी बस्नुहुन्छ अनि भान्जाहरू बस्नुहुन्छ, उहाँहरूले मलाई देख्नुहुन्छ तर चिन्नुहुन्न भनेको यो भनौँ व्यवहारिक तरिकाले के उहाँले त अब मनले चिन्नुहुन्छ त्यो म जान्दिनँ, तर उहाँले व्यवहार तरिकाले मलाई चिन्नुहुन्न। आमा बुवा बित्नुभयो मेरो, बित्नुभयो।
तपाईँको उता अब अहिले त माइती भन्नु पऱ्यो होइन, माइतीतिर चाहिँ के छ त्यतातिरको अवस्था?
हाम्रो। उहाँ पनि छैन, अब बाबा मम्मीहरू त्यही किसान नै काम गर्नुहुन्छ। अब भाइ बहिनीहरू पनि म जस्तै यस्तै दृष्टिविहीन नै हुन्। अनि दुईवटा दिदीहरू मात्रै ठिक हुनुहुन्छ, अनि अब भाइ बहिनी अनि म चाहिँ दृष्टिविहीन नै हो। अब त्यही हो, बिहान काम गर्यो बेलुका खाना पुग्छ, बिहान काम गर्यो फेरि बेलुका हिँड्नुपर्छ। हाम्रो पनि त्यस्तै नै हो, गाह्रो छ। अब तिनजना त्यस्तै दृष्टिविहीन छौँ, पढ्नु पर्यो, अब गाह्रो नै छ हाम्रो माइतीतिर पनि।
यहाँहरूले चाहिँ आफूले चाहिँ भेटेर मन पराएर आफैले निर्णय गरेर विवाह गर्नुभएको हो?
हजुर।
भेटघाट भयो, सँगसँगै बस्यो, त्यही हो। फोनमा अगाडि कुरा हुन्थ्यो 2-3 महिना अगाडि, 3-4 महिना अगाडिदेखि नै, त्योभन्दा पहिल्यै त्यही हो फोनले नै गरेको।
एक वर्ष
म पनि त्यस्तै अवस्था थिएँ, ऊ पनि त्यस्तै अवस्था थियो। अनि दुईजनाको फोनबाटै भेट भएर अब सुख दुःखको कुरा
म पनि पहिला पढ्दै थिएँ, अनि अब पढ्दा पढ्दै अब
उसको दुःख मलाई सेयर गर्यो, मेरो दुःख उसलाई सेयर गरेँ। दुःख सेयर गर्दा गर्दा चाहिँ हामी नजिकै हौँ, अघि बढ्यौँ यो जीवनमा।
पारिवारिक हिसाबले पारिवारिक जीवनमा मतलब वैवाहिक सम्बन्धमा चाहिँ खुसी हुनुहुन्छ दुवैजना?
हामीमा छौँ, अन्त के छ मलाई थाहा छैन, हामीमा छौँ, हामी दुईजना ह्याप्पी छौँ।
सन्तानको अवस्था चाहिँ के छ?
ठिक छ, हात आँखा खुट्टा सबै नर्मल छ सर।
उहाँ सबै नर्मल हुनुहुन्छ? के छोरा कि छोरी?
छोरा
छोरा। अब मैले तपाईँसँग सोध्नुपर्ने तपाईँको नागरिकताको कुरा छ, तपाईँले अघि पनि थोरै उठाउनु भएको थियो, तपाईँको नागरिकता छैन, नागरिकता के कारणले भएन खास?
मेरो नानी त सर अब पहिला उमेर नपुग्दा बुवा बित्नुभयो, 14-15 वर्ष हुँदा बुवा बित्नुभयो। अनि पछि कसैबाट नि मैले धेरै ठाउँमा गुहार गरेँ, 64-65 सालदेखि नै मैले गुहार गरेको छु है। अनि भोलि बनाउला या पछि अब यसरी वर्ष बनाउला बनाउला भन्दै उनीहरूले बनाउनु खोज्नु भएन, या कोहीबाट पनि मैले सहयोग पाइनँ आफन्तबाट सिधै भन्दा। अनि धेरै मैले नागरिकतालाई कुरा गरेँ, पछि लगिदिन्छु भन्ने, अनि त्यतिखेर कल नहुने, भेट नहुने होइन, भेट गर्ने नमान्ने, अलिकति त्यस्तै अवस्था उनीहरूले नै अलिक सहयोग नगरिदिएको। आफन्तले थोरै सहयोग गरेर एउटा नागरिकता बनाइदिएको भए सबैबाट मैले अघि बढ्न सक्थेँ, केही न केही गरेर यो अगाडि बढ्ने थिएँ।
त्यो सम्भव भएन। दर्शकवृन्द, उहाँहरूको नागरिकताको विषयमा चाहिँ हामीले अघि पनि उहाँसँग अनौपचारिक रूपमा लामो समय छलफल गऱ्यौँ। त्यो छलफलमा चाहिँ हामीले यसरी जान सकिन्छ भन्ने खालको एउटा कुराकानी पनि भएको छ। त्यो कुरा म अहिले सबै यहाँ सार्वजनिक गर्दिनँ, त्यो सार्वजनिक गरेँ भने त्यसले अर्को खालको अप्ठ्यारो सिर्जना गर्न सक्छ, त्यस कारण यो कुरा म अहिले सार्वजनिक गर्दिनँ। अहिले हामीले सम्बन्धित मानिसहरूलाई यहीँबाट, यही कार्यक्रमबाट टेलिफोन सम्पर्क गरेर उहाँको नागरिकता प्राप्तिको लागि पहल गर्ने प्रयास पनि गरेका थियौँ। त्यो केही प्राविधिक कारणले गर्दा सम्भव हुन गएको छैन। त्यो सबै कुरा अहिले म खोल्दिनँ, तर हाम्रो मिडियाको साइडबाट हामीले गर्नुपर्ने भूमिका चाहिँ उहाँको नागरिकता प्राप्तिको लागि हामीले गर्ने वचनबद्धता मैले उहाँलाई पनि व्यक्त गरेको छु। तपाईँको नागरिकताको विषयमा चाहिँ तपाईँलाई अरू केही थप कुरा भन्नु छ कि छैन?
थप कुरा भन्दा नि अलिकति आफन्तले सुन्ने भए हुन्थ्यो होइन, के गर्नु अघि बढ्ने भए हुन्थ्यो। तर जति नै मैले भने पनि उहाँले एउटा कानले सुन्ने अर्को कानले उडाउने यस्तो चाहिँ नगर्ने भए हुन्थ्यो है। कुनै सहयोग गरेर अलिकति अगाडि बढाएर चाहिँ एउटा नेपालीको परिचय चाहिँ मलाई दिनु पाएँ, पाउनु पाएँ मैले, त्यसमै म खुसी हुन्थेँ। त्यसपछि कुरा नै बाँकी पुरा पछि छन्। तर नेपालीको परिचय धेरै ठाउँबाट सहयोग पनि मिल्थ्यो होला। यही नागरिकताले गर्दाखेरि मैले कुनै यही गीत नगाएर नि केही न केही रोजगार पाउँथेँ कि भन्ने एउटा आश पनि थियो कि नागरिकता भयो भने त, त्यो पनि त्यसले गर्दाखेरि केही पनि पाइनँ मैले सर।
तपाईँले चाहिँ पहिले सुरुबाटै अब तपाईँको अब होइन बाबा बित्नुभयो, मम्मी बित्नुभयो होइन, त्यसपछि नै तपाईँले यसरी नै सडकमा चाहिँ
यसरी नै सडक फिल्ममै हुर्किनु मन परेन, दुःख नै त्यहाँबाट पाएँ मैले। स्कुल पढेको थिएँ पहिला नमुनामा, अनि नमुना मसिन्द्र लगन खेला मैले पढेँ। अनि पछि बुवा बित्नु भएपछि मैले त्यहाँ पढ्ने मौका पनि मैले अवसर पनि गुमाएँ। स्पोन्सरले मलाई पढाएन, साथ दिएन। अनि त्यहाँबाट नै मैले बिस्तारै बिस्तारै झन् झन् तल तल दलदलमा खस्दै गएँ मेरो। त्यतिखेर पनि स्कुलमा पढ्दा पनि साह्रै गाह्रो थियो। कतैबाट नि अब स्कुल कुनै संस्थाहरूले नि अब त्यो एउटा संस्था थियो, त्यसले भन्दा पछि कसैले सहयोग गरेन। धेरै स्पोन्सर खोज्ने प्रयास गर्यो स्कुलबाट, तर स्कुलबाट कसै पनि मलाई मेरो लागि स्पोन्सर नगरेरले आज साँच्चै नै अति नै जीवन अप्ठ्यारो पऱ्यो। सायद त्यतिखेर भइदिए भए नाइट त बन्थ्यो होला, अरू कसैले भनेर स्कुलले पनि गरिन्थ्यो होला। तर झन् झन् म तल चाहिँ अलिक पछि धेरै पछाडि परेँ।
अब हामीलाई थुप्रै दर्शक महानुभावहरूले, लाखौँ दर्शक महानुभावहरूले विभिन्न माध्यमबाट, टेलिभिजनबाट, सामाजिक सञ्जालहरू मार्फत हेरिरहनु भएको छ। इच्छुकले स्वेच्छाले सहयोगको अपेक्षा गर्दा हुन्छ, के छ यहाँहरू?
हुन्छ त्यस्तो अब यस्तै आफ्नो तर्फबाट खुल्ला हृदयबाट खुल्ला आत्माबाट हाम्रा कति बाहिर हुनुहुन्छ, कति भित्र हुनुहुन्छ, देशबाट बाहिर हुनुहुन्छ, कति भित्र हुनुहुन्छ, उहाँले आफ्नो मनदेखि नै हृदयबाट नै कुनै सहयोग गर्न सक्नुहुन्छ एउटा आफ्नो यो जीवन चलाउनलाई, अघि बढाउनलाई है। अब सधैँ किनभने अब कोठा भाडा तपाईँको आजभन्दा भोलिभन्दा सधैँ बढेको छ सर, कुनै ठाउँबाट नि एउटा सानो छुट पनि पाउँदैन है। बत्तीदेखि लिएर पानीदेखि सबै कुरा हामी तिर्नुपर्छ। यो भन्ने कुरा म पछि हट्दैन, त्यसमा पनि समस्या हुन्छ भोलि। अब सधैँ एकनास हुँदैन। त्यो तपाईँको 6-7 महिनाको लकडाउन त धेरै नै गाह्रो अर्कोले बितायो। जति पहिला कमायो त्यो पैसाहरू त्यो बिचमा सिद्धियो। 45-40 हजार त्यो बिचमा 40-50 हजार हामी दुःख गरेर कमाएको थियौँ, त्यो सबै पैसा त्यतिखेर सिद्धियो। अहिलेको अवस्थामा त बिरामी भयो भने उपचार गर्न पनि गाह्रो छ सर।
मैले भन्नु पनि त्यही हो, हामीलाई जतिले हेर्नुभएको छ, हामीलाई सुन्नुहुन्छ, उहाँहरूले सहयोग गर्न हामीलाई इच्छुक हुनुहुन्छ भने हामी त यसरी नै सबैको सहयोग खोज्दै अहिलेसम्म हाम्रो गुजारा चलेको छ। अब धेरैले सहयोग गर्नुभएको छ हामीलाई, चोक चोकमा गल्ली गल्लीहरूमा गएर अब सङ्गीत हामीले प्रस्तुत गर्दा सहयोग गर्नुभएकै छ र त हाम्रो जीवन चलेको छ। अब हामीलाई सहयोग गर्नुहुन्न भने त हाम्रो हालत के हुन्छ त्यो त म सोच्न सक्दैन। त्यही भएर हामीलाई सहयोग गर्न इच्छुक कति हुनुहुन्छ होला, हामीलाई गर्न सक्नुहुन्छ। अब सहयोग नै सबैभन्दा ठुलो कुरा हो। हाम्रो बच्चा पनि अब जन्मेको भर्खरै 13 दिन भएको छ, अब हुर्किँदैछ, हुर्काउनु पर्छ उसलाई, अब ठुलो भएपछि पढाउनु पनि पर्छ होला। अब त्यसमा नि गाह्रो हुनुभएको हुँदा अब सहयोग गर्न इच्छुक व्यक्तिहरू जति हुनुहुन्छ आफ्नो खुल्ला हृदयबाट हामीलाई सहयोग गर्न सक्नुहुन्छ।
स्वेच्छाले तपाईँ उहाँहरूको अवस्था देखेर सहयोग गर्न इच्छुक हुनुहुन्छ, चाहनुहुन्छ भने कृपया सहयोगको लागि हामी पनि आह्वान गर्न चाहन्छौँ, कृपया सहयोग गरिदिनु होला। सक्ने जति इच्छा हुनेले स्वेच्छाले सहयोग गरिदिनको लागि म सबैलाई अनुरोध गर्दछु। सहयोग गर्नको लागि उहाँहरूको ब्याङ्क एकाउन्ट छैन, उहाँको मम्मीको, उहाँको आमाको होइन, ताराजीको आमाको ब्याङ्क एकाउन्ट छ, वाणिज्य ब्याङ्कमा ब्याङ्क एकाउन्ट छ। त्यो ब्याङ्क एकाउन्टको नम्बर हामीले तल स्क्रिनमा देखाइरहेका छौँ अहिले। यो ब्याङ्क एकाउन्ट नम्बर हो, यसमा तपाईँले सिधै सिधै उहाँहरूसँगै पुग्ने गरेर तपाईँले रकम राखिदिन सक्नुहुन्छ, खातामा जम्मा गरिदिन सक्नुहुन्छ। बिना कुनै माध्यम सिधै दिने र लिनेले बिना कुनै माध्यम उहाँहरूले त्यो रकम लिन सक्नुहुन्छ, प्राप्त गर्न सक्नुहुन्छ। बस्नेतजीको सम्पर्क नम्बर मैले देखाएँ है, नम्बर एकचोटि भन्नुहोस् त।
9808335977।
यो नम्बर चाहिँ हामी स्क्रिनमा पनि देखाइरहेका छौँ। बाँकी थप विस्तृतमा बुझ्न चाहनुहुन्छ भने उहाँहरूलाई सम्पर्क गरेर बुझ्न सक्नुहुन्छ। तपाईँहरू अप्ठ्यारो मान्नुहुन्न भने यो सहयोगको सुरुवात म थोरै, धेरै होइन थोरै मबाट गर्दा हुन्छ
हुन्छ हजुर, हुन्छ।
है? यो सानो छ है, मैले सुरुवात मात्रै गरेको। फेरि
सुरुवात नै ठुलो कुरा हो।
भ्रष्टाचार, अनियमितता, बेथिति सँगसँगै हामी कहिलेकाहीँ त्यस्ता विषयहरूलाई पनि कार्यक्रममा प्राथमिकता दिने गर्दछौँ जसको कारणले हाम्रो कार्यक्रमबाट प्रत्यक्ष उनीहरूलाई सहयोग पुगोस् र मद्दत मिलोस्। यो दम्पतिलाई सहयोग गरिदिनको लागि सम्पूर्ण दर्शक महानुभावहरूलाई अनुरोध गर्दै गण्डकी छड्के आजको लागि यति नै। अबको हाम्रो अर्को हप्ताको कार्यक्रम हेर्न नभुल्नुहोला। गण्डकी टेलिभिजन हेर्दै गर्नुहोस्। म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।